पत्थर, किडनी सुनिएको,
पाइल्स, पत्थर अनि किडनी सुन्निएको होइन। अनि अहिले किनभने मैले त पहिल्यैदेखि यहाँ थाहा छ, दिदीलाई भेटेदेखि होइन थाहा छ। मैले खास
त्यो चाहिँ च्वाट भयो, अहिले च्वाट्टै भइसक्यो,
भएछ छैन, कम चाहिँ भयो मेरो होइन।
कम भयो,
किडनी सुन्निएको पनि कम भयो, अनि पत्थर पनि कम भयो, पाइल्स पनि कम भयो।
पत्थर कम भयो। अनि यो चाहिँ कति समय खाँदाखेरि कम भयो?
मैले चाहिँ यो किडनीको चाहिँ 1.5 महिना खाएपछि चाहिँ मेरो कम भयो, पत्थर पनि कम भयो।
कम भयो। त्यो जुन
अहिले
पहिला कति थियो?
पहिला 10 होइन 8 5 5 8 8 हो, अहिले चाहिँ 5 र 4 र 5।
8 थियो।
म चाहिँ सकेसम्म बाहिरको खाँदै खाँदैन, घरमै मेरो दिदीले चाहिँ सकेसम्म घरमै बनाइदिएछ। म त बाहिरको खाँदै खाँदैन, जे खानु मन लाग्छ दिदीले चाहिँ घरमै बनाइदिनुहुन्छ।
घरकै। ए
अहिले चाहिँ जमराको जुस खाने बेलादेखि यहीँ बसिरहेको छु, किनभने म चाहिँ दिनका दिन यहाँ आउन सम्भव भएन, म पाटनमा बस्छु होइन, पाटनमा छैन। अनि दिदीलाई चाहिँ भने दिदीले चाहिँ अब तिमी चाहिँ यहीँ बसेर खानु, किनभने तिमीलाई चाहिँ दिनका दिन खानुपर्छ, अब तपाईँ यहीँ बस्नु यहीँ खानु भन्नुभएछ। अनि त्यही भएर म यहीँ बसेर यहीँ खाइरहेको छु।
बडो खुसी देखिनुहुन्छ तपाईँ।
एकदम खुसी छु,
हस्, धन्यवाद।
किनभने मैले खाएर चाहिँ मेरो चाहिँ म चाहिँ किनभने सकभर म औषधि नखाने, किनभने मेरो धेरै प्रब्लम छ, औषधिले साइड इफेक्ट धेरै गरिसक्यो मलाई। त्यही भएर म सकेसम्म ब्लड कम छ।
ब्लड पनि कम थियो, ब्लड पनि राम्रो भएछ अहिले।
कति थियो पहिला तपाईँ?
ए मेरो त झरेर 5सम्म पुगेको थियो। मैले अनि खानेकुरा नि खाएरै मैले बढाएको, डाक्टरलाई चाहिँ मैले च्यालेन्ज दिएको, हाम्रो हड्डीको मैले अपरेसन गर्ने बेला मेरो 5 थियो, मैले चाहिँ म चाहिँ ब्लड नराख्ने, म चाहिँ खाएरै म ब्लड बढाउने भनेर मैले खाएरै ब्लड बढाएको, ब्लड थपेन।
कति भयो अहिले? कति भयो?
अहिले मेरो अस्ति त 11 पोइन्ट थियो, 11 थियो।
11 थियो। खाएरै बढाइदिनु भयो।
खाएँ 5 त खाएर मैले भनेकै डाक्टरलाई।
ए ल, बधाई छ यहाँलाई।
Thank you.
पेट पोल्ने, छाती पोल्ने त्यस्तै समस्याहरू भयो। अनि त्यसपछि म नेपालमा फर्केर आयो। आएर फेरि यता चेक गर्दाखेरि चाहिँ, यता काठमाडौँको हस्पिटलमा चेक गर्दाखेरि चाहिँ अनि अल्सर भइसकेको रहेछ।
अल्सर भइसकेको रहेछ।
मैले हस्पिटलको औषधि पनि खाएँ, कति 3-4 महिना खाएँ, तर हल्का त्यो पोल्ने दुख्ने चाहिँ कम गराउँदो रहेछ, अनि त्यो क्लियर चाहिँ नहुने रहेछ।
अहिले चाहिँ च्वाट्टै भयो, क्लियर भयो?
अनि अहिले अल्सर चाहिँ छैन।
छैन।
अल्सर मैले 6 महिनापछि चेक गरेको जुस खाएर, अनि अल्सर चाहिँ छैन।
तर 6 महिनासम्म निरन्तर कसरी खानुभयो त अनि?
म त यतै बौद्धमा त्यस्तो लागेन, आफ्नो लागि जे गर्दा कस्तो गर्दा हुन्छ जस्तो भइरहेछ, अनि त्यस्तो गरेर त भएन नि त्यस्तो।
दिक्क लागेन, वाक्क लागेन? बजारमा पाइने औषधिले त आजको भोलि नै काम गर्छ, अनि यो चाहिँ 6 महिनासम्म कुरेर खानलाई
त्यस्तो होइन, मैले त कुरेर खाएँ निरन्तर, मैले त कन्टिन्यू, मैले त 6 महिनासम्म त त्यस्तो एक दिन पनि ग्याप गरेन।
खानुभयो, निरन्तर खानुभयो। त्यो जुन डेरा गरेर बस्नुभयो, यतै कोठा लिएर बसेर खानुभएको।
यतै म आफैले डेरा गरेको चाहिँ होइन, मेरो हजुरआमा हुनुहुन्थ्यो, अनि हजुरआमाले यतै बसेर खाऊ न त नि हुन्छ भने, राम्रो हुन्छ भने त्यस्तो भन्नुभयो। अनि मैले बसेको आमाको घरमा, हजुरआमाको घरमा बसेर अनि खाएको।
आजको दिन तपाईँ ज्यादै खुसी हुनुहुन्छ यो रोगबाट मुक्ति पाएपछि।
खुसी नै छ, खुसी हजुर। यो चाहिँ तपाईँको एकदम राम्रो चिज हो, सबैजनाले यो सेवन गर्नुपर्छ, हाम्रो शरीरको लागि एकदम राम्रो चिज हो।
अब
तपाईँहरूले यो जमरा भनेर चाहिँ अब जस्तो पाए त्यस्तो चाहिँ रहेछ भनेर नसोच्नु होला, किनकि यो भनेको चाहिँ एकदम अर्ग्यानिक चाहिन्छ। यो बनाउने विधिहरू पनि धेरै रहेछ, तर पनि मैले ट्रेनिङ लिएको चाहिँ छैन अहिलेसम्म। ट्रेनिङ नलिए पनि मैले धेरै कुराहरू बुझिसकेको छु। अनि त्यही भएर तपाईँहरूले सबैजनाले जमरा सेवन गर्नुभयो भने यदि के कस्तो हो, कसरी उमारेको हो त्यो चाहिँ बुझेर सेवन गर्नुहोला। मेरो तर्फबाट चाहिँ यति नै हो।
TheYachannel.com.
जमराको जुसबाट धेरै ठुला ठुला क्यान्सर जस्ता भयानक रोगहरूलाई जितिसकेका छन्। धेरै व्यक्तिहरूले बताइराखेका छन् कि जमराको जुस सेवनबाट मैले यी रोगहरूबाट मुक्ति पाएँ भनिराखेका छन्। सिक्किमबाट पाल्नु भएको एसबी गुरुङ दाई हुनुहुन्छ मसँग अहिले,
अखिल सिक्किम गुरुङ बौद्ध तमु सङ्घ अध्यक्ष म हो।
होइन?
मेरो श्रीमती मेरो साली सँगै आएको र मैले सोचेको छु अब यो चाहिँ हामीले एउटा सिक्किमतिर पनि एउटा कुनै सङ्घ संस्था या त सिक्किम सरकारसँगै कुरा गरेर उता उहाँलाई लगेर सीता बहिनीलाई लगेर उहाँ लगेर हामीले यो तालिम दिनु पायो भने चाहिँ अझै उत्तम हुन्छ जस्तो लाग्यो र यो चाहिँ राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँका
हामीलाई एकदम सजिलो हुन्छ। सिक्किममा चाहिँ यो रासायनिक मलहरू के के यस्तो पेस्टिसाइड के चलाउँदैन, अर्ग्यानिक स्टेट भएको धेरै साल भयो र त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ यो सजिलै गर्न सकिन्छ। तर सजिलै गर्न सकिन्छ भनेर मात्र नहुँदो रहेछ, यसमा चाहिँ तरिका मेथडहरू चाहिँ जान्नु चाहिँ जरुरी छ। र मल रासायनिकहरू त्यस्तो के अब त्यो त उहाँ सिक्किममा पाइहाल्छ, त्यो अर्ग्यानिक स्टेट भएकोले गर्दा। तर यो तरिका नसिकिकन, उहाँको प्रोसेस नसिकिकन चाहिँ यो जौ र गहुँ उमार्नु चाहिँ सहज चाहिँ छैन, सजिलो चाहिँ छैन।
मेरो यो आन्द्राको,
आन्द्रामा के भयो?
आन्द्रा यो एपेन्डिसाइटिस भन्दो रहेछ, त्यसको यो काटेर अपरेसन गरेर त्यो निकालेको, यति लामो निकाल्यो।
हजुर, निकालिसकेको। त्यसपछि के भयो?
त्यसको कति 4 दिन 4 महिना भयो।
हजुर
अब अहिलेसम्म त्यति खाना खानु हुँदैन। अब यो काम अब खाँचो छैन, अब धेरै गाह्रो हुने। अनिखेर अब यस्तो भएपछि अब अनि बस्दै जाँदाखेरि छोरा यहीँ बौद्धमा बस्थ्यो। अनि छोरा बौद्धमा बस्दाखेरि ए यस्तो खानुपर्छ भनेर छोराले यो काम देखायो मलाई।
हजुर,
अनि यहीँ बौद्धमा बस्ने छोराले काम देखायो, अनि त्यही काम गर्नु भनेर लागेको म।
समस्या चाहिँ तपाईँले
थियो मलाई समस्या थियो, मलाई कब्जियतको समस्या थियो। कब्जियत हुँदा हुँदै हुँदा हुँदै धेरै लङ टाइम कब्जियत भयो मलाई। त्यसपछि कब्जियत हुँदा हुँदै हुँदा त्यो बाबासिरी हुने जस्तो, अलि मासु पलाउने जस्तो, ट्युमर जस्तो के देखिन थाल्यो। औषधि गरेँ मैले, धेरै हस्पिटलमा औषधि गरेँ। हस्पिटल औषधि खाँदा चाहिँ मलाई टाउको दुख्ने अनि धड्कन बढ्ने त्यस्तो समस्या हुन थाल्यो। अनि के गर्ने, आयुर्वेदिक नै गर्ने, तर गर्ने के त, विकल्प केही पनि भएन। अनि यसो युट्युब खेलाउँदा खेलाउँदै एक दिन दिदीको इन्टरभ्यू हेरेँ मैले। दिदी यस्तरी रोइराखेको पुरा, मैले यत्रो इन्टरभ्यू हेरेँ, दिदी रुँदा म पनि रोएँ कि त्यो भिडियो हेरेर। यस्तो लाग्यो यतिसम्म हुँदो रहेछ। अनि दिदीलाई यत्रो समस्या हुँदा दिदीलाई पुरा कन्ट्रोल भयो भने मेरो जाबो यत्रो समस्या किन कन्ट्रोल नहुने त, म पनि घरै बनाएर खान्छु भने एक दिन कहाँबाट माटो कलेक्सन गरेँ, कहाँ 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 गरेँ, 7वटा क्रेट राखेँ। एक दिन आइतबार, एक दिन सोमबार, एक दिन त्यस्तो राख्दै राख्दै गरेँ। आफै है केही छैन आइडिया, युट्युबबाट हेर्ने जमरा कसरी छर्ने, के गर्ने कस्तो गर्ने सबै सर्च गर्दा गर्दै हो फेरि हेर्ने अनि सबै गर्ने। पछि यसो भने धेरै कुरा अर्ग्यानिक गर्नुपर्छ है यसलाई त, यो त भएन, हाम्रो अर्ग्यानिक चाहिँ भएको छैन भन्ने मलाई मनमा कन्सेप्ट भइरहेको थियो। अब अर्ग्यानिक गर्ने कसरी, त्यो कहाँबाट पत्ता लगाउने अर्ग्यानिक भने यसो हेर्दा हेर्दै अनि ठ्याक्क हजुरको च्यानल हेरेँ मैले। यस्तो प्रमाणपत्र ट्रेनिङ दिएको मैले पुरा हेरिरहेको थिएँ कि हजुरलाई फलो गरिरहेको हुन्थेँ मैले। अनि हेर्दा हेर्दै मैले पछि अब चाहिँ यहाँ जानुपर्छ, कन्ट्याक्ट कसरी गर्ने त, कन्ट्याक्ट गर्दा गर्ने अनि ठ्याक्क नम्बर पनि भेटेँ मैले। मङ्सिरमा दिदीलाई कन्ट्याक्ट गर्न खोजेको भयो, मङ्सिरमा मेरो एक्सिडेन्ट के भएर आउन सकेन क्या, मैले मङ्सिरतिरै नै आउन खोजेको तर भएन। अनि त्यस्तै समस्या पनि भयो, आएन। अनि त्यो मैले घरमा बनाएको जौको अलि अर्ग्यानिक नभए पनि त्यसले चाहिँ यति असर गर्यो मलाई शरीरमा, यति फाइदा दियो त्यसले। मैले औषधि खान छोडेको थिएँ बाहिरको। अनि धड्कनहरू कमजोर, त्यो केही सानो कुरा थिङ्किङ गर्ने बित्तिकै एकदम धड्किने, हात गोडा थरथर काम्ने अनि टाउको दुख्ने क्या एकदम त्यस्तो हुन्थ्यो। त्यसले चाहिँ एकदम कन्ट्रोल भएको छ। अब म आफै
त्यति बेला डक्टरले चाहिँ तपाईँलाई के भनेको थियो, के सल्लाह दिएको थियो?
मलाई धेरै नसोच्नुहोस् तपाईँ भनेको थियो, तपाईँ नसोच्नु अनि खानामा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ, धेरै थिङ्किङ चाहिँ नगर्नु। थिङ्किङ गर्दा गर्दै तपाईँले यही समस्याले तपाईँलाई भोलि जटिल रोग लाग्न सक्छ भन्नुभएको थियो डक्टरले मलाई। मैले पुरा गरेको, इलाज गरेको।
तालिमले चाहिँ तपाईँलाई के फाइदा दियो त?
धेरै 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 हामीले गर्ने प्रविधि र यो प्रविधिमा त धेरै अन्तर फरक छ।
जस्तो बिउको बारेमा, माटोको बारेमा।
बिउ हजुर त्यसको बारेमा त एकदम नलेज भयो। हामीले सामान्य किसिमको अब जङ्गलको माटो भनेको थियो, सामान्य किसिमको जङ्गलको माटो ल्याउँथ्यौँ। गोबर मल पनि अब गाईको मल हाल्नु पर्दो रहेछ, हामी भैँसीको मल युज गरिरहेको थियौँ होइन। अब बिउ छर्ने तरिका, बिउलाई त्यो माटो केलाउने तरिका, हामी खालि मुङ्डोले कुटेर अलि डल्लो डल्लो बनाएर त्यत्तिकै हाल्ने उमार्ने हुन्थ्यो, नउम्रिने खासै जाति नउम्रिने यस्तो विधि उम्रिन्थेन हाम्रो बनाएको। तर दिदीले गरेको प्रविधिमा हामीले छरेर हेऱ्यौँ यहाँ, तर यस्तो राम्रो उम्रियो नि कुरै छोडिदिनु, हाम्रो त्यसरी उम्रिएको थिएन। अब म त्यही प्रविधि अप्नाएर आफू पनि खाने हो त, अरूलाई नि खुवाउने हो।
अब यो जुन किसिमको तालिम प्राप्त गर्नुभएको छ तपाईँ व्यवसाय
हजुर एकदम एकदम व्यावसायिक रूपले। कैलाली सुदूरपश्चिम 7 नम्बर पर्दैछ, कैलालीको अत्तरिया भन्ने ठाउँमा हो।
अत्तरिया भन्ने ठाउँ,
र अहिले सुदूरपश्चिमको राजधानी नै भनौँ त्यता।
अत्तरिया होइन?
हजुर दिया मिडियालाई पनि एकदम धन्यवाद छ, हजुरकै फलो गर्दा गर्दै म यहाँसम्म पुगेँ।
ए,
अनि दिदीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, मौका दिनुभयो दिदीले, अनि यस्तो सिप सिक्ने मौका दिनुभएको छ दिदीले। सानो चिजलाई पनि हामीले यसरी गर्नु पर्दो रहेछ, एकदम नलेज दिनुभएको छ।
मम्मी दमको रोगी, हिँड्दाखेरि स्याँ स्याँ हुने अनि धेरै थकाइ लाग्ने अनि त्यस्तै समस्या, धेरै समस्या हुनुहुन्छ।
मम्मीलाई यति धेरै माया गरेर तपाईँ यहाँ सिक्न आउनु भएको छ, मम्मीलाई पनि खुवाउने, अरूलाई पनि खुवाउने, बिरामीहरूलाई सोध्छ कि मम्मीलाई मात्रै खुवाउने?
अरूलाई पनि खुवाउने, मम्मीलाई पनि, बिरामीहरूलाई खुवाउने।
खुवाउने।
दिदीको पाठीघरमा मासु पलाएको समस्या थियो, अनि त्यही कारणले गर्दाखेरि नै म दिदीको लागि चाहिँ दिदी यहाँ एटेन्ड गर्न चाहिँ अलि असमर्थ हुनुभएकोले दिदी गोर्खामा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उतै? गोर्खामै।
हजुर,
अनि डाक्टरले चाहिँ के भनेको छ त्यो मासुको बारेमा?
दुईचोटि चाहिँ मासु तासेर फालेको भन्ने कुरा गर्नुभएको थियो दिदीले।
काटेर फालिसकेको?
हजुर, अनि अपरेसन चाहिँ गर्नु पर्दैन, क्यान्सर भएको छैन भन्नुभएको छ अरे। अहिले दबाई पनि खानु भएको छैन, अहिले ठिक ठिकै हुनुहुन्छ। र प्लस मैले यसमा चाहिँ उहाँलाई यो पहिला तिन वर्ष अगाडि चाहिँ सीता दिदीको पहिलो इन्टरभ्यू सायद उहाँको होला, त्यतिखेर उहाँ निकै रुँदै होइन इन्टरभ्यू गरेको देख्नुभयो र अहिले फेरि लास्ट केही समय अगाडिको इन्टरभ्यू हेर्दाखेरि उहाँमा धेरै चेन्जेस देखेँ क्या मैले।
हजुर हजुर।
त्यसले गर्दाखेरि सायद मेरो दिदीलाई पनि त्यस्तै गर्न सक्छु कि भन्ने चाहिँ भएर त्यही उहाँबाट नै म इम्प्रेस भएर अनि दिदीलाई म लगभग यहाँ आजभन्दा 10-12 दिन पहिले ल्याएर दिदीलाई भेटाएँ र उहाँले भन्नुभयो ट्रेनिङ गरेर जानु, तपाईँहरूले यहाँबाट चाहिँ पुऱ्याउनु सक्दैन र त्यो चाँडै खान पर्ने चिज भएकोले भन्नुभयो र अनि हामीले ट्रेनिङमै एटेन्ड गर्ने सल्लाह गऱ्यौँ दिदीसँग।
जस्तो यो तालिमबाट तपाईँले आफ्नो दिदीको लागि जमरा त उत्पादन गर्न सक्ने हुनुभयो।
हजुर, एकदम
खास हिजोसम्म त तपाईँलाई लाग्थ्यो कि जमरा साह्रै सजिलो बनाउन सकिन्छ, उमार्न सकिन्छ भन्ने सबै सर्वसाधारणले सोचे जस्तै सोच्नुहुन्थ्यो, तर आज त्यो सोचाइ छैन तपाईँको, होइन?
छैन, एकदमै छैन, त्यो चाहिँ एकदमै डेफिनेटली, किनभने मैले जमरा त योभन्दा अगाडि पनि देखेको र उमारेको पनि देखेको, किनभने हामीले दसैँमा टिका लगाउने बेलामा त्यो सबैले देखेकै चिज हो होइन।
उमारिन्थ्यो।
र त्यो उमार्दाखेरि हामीले अहिले उहाँ दिदीले जे जति सिकाउनु भयो त्यो कुरा र हामीले उमारेको जमरामा चाहिँ धेरै कुरा डिफ्रेन्ट पाएँ, किनभने उमार्ने तरिकादेखि लिएर होइन, माटो मल हरेक कुराको त्यो भनेको हामीले ट्रेडिसनल हिसाबले चाहिँ उमारिन्थ्यो होइन।
के के डिफ्रेन्स? जस्तै
अहिले त्यसमा चाहिँ मैले के कुरा एकदमै इम्पोर्टेन्ट कुरा पाएँ भने जुन हामीले जमरा दसैँमा टिका लगाउनको लागि उमारेको जमरामा चाहिँ विभिन्न किसिमको पौष्टिक तत्त्वहरू चाहिँ प्राप्त नहुने होइन, यो चाहिँ त्यो भरिपूर्ण हुने र हाम्रो मानव शरीरलाई आवश्यक पर्ने सबै कुरा चाहिँ यसमा हुने भएकोले यो तरिका चाहिँ सबैभन्दा बेस्ट र सायद म ढुक्क छु कि सायद काम गर्छ यसले मेरो दिदीको लागि भन्ने चाहिँ मैले सोचेको छु।
समस्या चाहिँ हाम्रो हजुर मम्मीलाई हो।
हजुर मम्मीलाई के समस्या?
हजुर, त्यही रिङ्गटा लाग्ने अनि त्यसपछि पथरी भएको, त्यति हो। खानु भएको 15 दिनमै एकदमै बेनिफिट हो क्या, राम्रो जे होस् राम्रो हुनुभयो। अनि त्यसपछि होइन काठमाडौँमा पनि होइन, यहीँदेखि लगेको 15 डेजमै एकदमै राम्रो इक्जाम्पल क्या, हाम्रै अगाडि देख्यौँ नि त, त्यस्तो मान्छे एकदमै राम्रो भएको, खाना रुच्ने सबै चौतर्फी विकास हुने क्या।
आफैले बनाउनु भएको थियो त्यो चाहिँ? चमत्कारै भएछ नि त, होइन?
हाम्रै आँखा अगाडि देखेर त्यही भएर ट्रेनिङ लिन आएको। जे होस् आफ्नो परिवार अनि अरूलाई सेवा पनि त हुन्छ होइन, यो त एकदमै राम्रो कुरा हो नि त।
तपाईँ हजुरआमा बाहेक अन्यको लागि पनि धेरै उत्पादन गर्ने इच्छा छ?
हजुर, इच्छा त छ, जहाँसम्म म चाहिँ आफ्नो बेस्ट दिन चाहन्छु।
के भएको तपाईँलाई चाहिँ
हाम्रो बुवाको समस्या क्यान्सर भएको फोक्सोमा भनेको छ डाक्टरले।
समस्या के? फोक्सोमा कति भयो त्यो भनेको चाहिँ डाक्टरले?
हजुर। पहिला त खासै त्यही पेट मात्र दुख्थ्यो, औषधि चलाइदिइरहेको थियौँ। अनि अहिले फेरि फोक्सोमा पहिला तर हामीले राखेकोले हुँदैन अरे भनेर हामीले खुवाएको छैनौँ। पहिला तालिममा जा, अनि त्यहाँ सीता दिदीले त्यो युट्युबमा राख्नुभयो रहेछ, तालिम लिनुहुन्छ जा बुझ, अनि म आएर पनि गर्छु, घरमा सजिलो हुन्छ सबैलाई भनेर दाइले पठाउनु भएको।
के?
मेरो चाहिँ एकदम ग्यास्ट्रिक चाहिँ अलिक बढी भएर हार्टबिट अलिक बढी हुने भएको कारणले गर्दाखेरि मैले यहाँको मिडियाबाट नै त्यो इन्टरभ्यू हेरेको थिएँ क्या यहाँ दिदीको।
हजुर हजुर।
अनि उहाँलाई चाहिँ भेट्न चाहिँ अलिक गाह्रो भइरहेको थियो।
काम गरे जस्तो छ कि
काम गरेको छ, किनभने अहिले मैले खान थालेको लगभग 12 दिन समथिङ भयो होला। त्यसमा चाहिँ मैले सधैँ मलाई यहाँ अलिक अप्ठ्यारो हुने होइन, अनि त्यो अब आफ्नो जुन शरीर भइराखेको शरीरभन्दा अरू कुनै थिङ्किङ आउँदाखेरि चाहिँ एकदम आत्तिन्छ नि त मान्छे होइन, त्यस्तो हुन्थ्यो होइन। तर त्यो एकदम कम भएको छ। अनि म त्यो जुन हार्टबिट हान्दाखेरि चाहिँ हानेको कारणले चाहिँ म राम्रोसँग सुत्न सक्दिनँ थिएँ क्या, निन्द्रा लाग्दैन थियो मलाई एकदम।
कम भएको छ है? तर्सिन्थ्यो?
अब म बिहोस भइहाल्ने हो कि होइन, मलाई के समस्या भइहाल्ने हो कि भन्ने खालको त्यो दिमागमा आउँथ्यो। तर त्यो छैन, अहिले आरामसँग सुत्न सक्छु होइन।
अहिले छैन।
एकदम यसले चाहिँ छोटो समयमै राम्रो रियाक्ट गरेको कारणले गर्दा एकदम इन्ट्रेस्ट भएर मैले पनि ट्रेनिङ लिन बाध्य भएको।
के
उहाँहरूको भनाइ पनि सुन्नुभयो, जो जो भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ, हजुरको च्यानलबाट जसले हेर्नुहुन्छ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हरेकचोटि मैले गर्ने आग्रह एउटै मात्रै हो, जमराले काम पक्कै गर्छ, यसमा साइड इफेक्ट छैन, मैले जहिले पनि भन्ने गर्छु होइन। र अर्को कुरा चाहिँ साइड इफेक्ट छैन भन्दैमा जामला त्यहीँ उमारेको जमरामा होइन, जमरामा साइड इफेक्ट हुने चाहिँ हामीले राम्रोसँग उमार्न जानेन भने हो। र काम नगर्ने पनि कतिजना मकहाँ आइपुग्नुहुन्छ होइन, यति महिना खायो यति दिन भयो कामै गरेको छैन भन्ने। जमराले त्यो हरियो झोलले मात्रै काम गर्दैन, त्यहाँभित्र चाहिँ सम्पूर्ण चिज हामीले जुन चिज साइन्टिस्टहरूले पत्ता लगाउनु भएको छ, एग्रिकल्चर साइन्टिस्टहरूले होइन, डक्टर्सहरूले हामीलाई प्रुफ दिनुभएको छ, त्यो पाउनको लागि हामीले त्यही अनुसार नै उमार्नुपर्छ अनि मात्रै पाइन्छ है। अनि सम्पूर्ण हाम्रो ट्रेनिङ लिउने साथीहरूको भनाइ पनि सुन्नुभयो र जहाँ पनि खानुहोस् तपाईँको इच्छा होइन, कहाँ खाने कहाँ नखाने। मैले मेरो भनाइ यो होइन कि म कहाँ आउनुहोस्, मैले भने नि मैले दिन सक्ने भए त म उहाँहरूलाई सबैलाई मैले नै खुवाउँथेँ नि होइन, मैले सक्दैन सबैलाई पुऱ्याउन। त्यो भएर खाने बेला चाहिँ कहाँ उमारेको हो उहाँहरूले नि भनिसक्नुभयो हो कि होइन, होइन कमसेकम कहाँ उमारेको हो त्यो पत्ता लगाएर त्यो उमार्ने ठाउँ चाहिँ भिजिट गर्नुहोस् एकचोटि है, जमराको जुस खानेहरूले, किनभने यति राम्रो चिज लोप नहोस् क्या, हाम्रो देशमा चाहिँ फैलेर जाओस्, हरेक क्षेत्रमा हरेक गाविस हरेक जिल्लासम्म पुगोस्, हरेक नगरपालिकामा पुगोस्, तर हामीले राम्रोसँग पुऱ्याउँ होइन, सही परामर्श सही ज्ञान तालिम प्राप्त व्यक्तिको परामर्श लिएर मात्रै खाने गर्नुहोस् अनि पक्कै पनि राम्रो हुन्छ होइन, हो कि होइन?
हजुर हजुर
तपाईँहरूलाई मैले सिकाए अनुसार उहाँहरूले पनि सिकेर जानुभएको छ र उहाँहरूले चाहिँ मैले यसरी एक ठाउँ भराउनुको कारण चाहिँ उहाँहरूले चाहिँ आफ्नो आफ्नो एड्रेस भन्नुभएको छैन होइन, क्लियरली तपाईँहरूको एड्रेस भनिदिनुहोस्, कमसेकम तपाईँहरूकोबाट एकजनाले भए पनि फाइदा पायो जस्तै कुनै रोग पत्तै लागेको छैन, डक्टर जस्तै ऊ मन्जु बहिनी विदेश गएर फर्केर आउनु पर्यो, शान्ति बहिनीलाई कति गाह्रो भयो होइन, त्यस्तै रोग लाएर छटपटिरहेको होला, डक्टरकोमा रोग पत्ता लागेको छैन होला। यदि तपाईँले जमराको जुस सेवन गर्नुभयो राम्रो ठाउँमा भने सायद तपाईँलाई त्यत्रो धेरै खर्च नलाग्न सक्छ, पैसा खर्च नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जहाँ जहाँ उमार्नुहुन्छ उहाँहरूकोमा गएर खाइदिनुहोस् भन्न आग्रह गर्न चाहन्छु। यदि तपाईँ कसैलाई समस्या छ, यो होइन कि समस्या भएपछि हामी पीडित भएपछि मात्रै खाने, यो त हामी सबल मान्छेले होइन, निरोगी मान्छेले खायौँ भने धेरै रोगबाट बच्छ र बचाउन सकिन्छ होइन। हामीले हाम्रो परिवारहरूलाई उहाँहरूलाई नि के आग्रह गर्न चाहन्छु भने परिवारको रोगीलाई मात्रै छानेर दिने होइन, घर परिवारमा सबैले बाँडेर खाने। जसरी हामीले फलफुल ल्याउँदा मिठो खानेकुराहरू पाक्दा होइन बाँडेर खान्छौँ, त्यसरी प्रसाद जस्तै हामी सबै घर परिवारलाई बाँडेर खानुपर्छ भनेर हजुरहरूलाई पनि आग्रह गर्न चाहन्छु। र मेरो फेसबुकमा हुने जोडिनुभएका साथीहरू, दिया मिडिया हेरेर बस्नेहरूलाई पनि म के भन्न चाहन्छु भने प्लिज कमसेकम बुझेर मात्रै खानुहोस्, नबुझिकन चाहिँ नखानुहोस्। किनभने म यो क्षेत्रमा सबभन्दा नेपालमा पहिलोचोटि म अगाडि आएको, त्यसले गर्दाखेरि मसँग जोडिएको छ अनि मेरो बदनाम चाहिँ नहोस् यहाँबाट, मेरो साथीहरूलाई पनि र भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु।
काठमाडौँ भ्यालीभित्र चाहिँ होम डेलिभरीको लागि अरू के के व्यवस्था? रिङ रोड त छँदैछ होइन,
हजुर, होम डेलिभरी हामीले जुनै एरियामा पनि दिन सक्छौँ होइन, तर अब यस्तो छ, होम डेलिभरीको चाहिँ उहाँहरू आएर लोकेसन हामीलाई दिनुपर्छ। अहिले चाहिँ रुट चाहिँ हाम्रो यहाँबाट तपाईँ बेसीगाउँ, बौद्ध, तिनचुले होइन, कपन हुँदै अनि चक्रपथ पुरै परिक्रमा रिङ रोड होइन, त्यसपछि कोटेश्वर, भक्तपुर, अब रिङ रोडभित्र पनि छ, आउनुभयो भने अनि हामीले व्यवस्था मिलाइदिन्छौँ।
होम डेलिभरीको होइन।
हजुर हजुर।
हस्, एसबी दाई केही कुरा भन्न चाहनुहुन्छ अन्तमा?
अघि मैले भन्दै थिएँ मेरो इन्टरभ्यूमा, अब म यो सीता बहिनीको कुरालाई सपोर्ट गर्दै यो भन्नु चाहन्छु र मैले अघि अन्तिम विकल्पको कुराहरू गरेँ र यी अन्तिम विकल्प पनि सहित अब त्यो पनि राम्रो होला, तर हरेक मान्छेले त्यहाँ चाहिँ एफोर्ड गर्नु सक्दैन रहेछ, अलिकता महँगो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हरेक मान्छेले, साधारणभन्दा साधारण मान्छेले एफोर्ड गर्नु सक्दैन, त्यहाँको दबाई पानी, त्यहाँको ट्रिटमेन्ट लिनु सक्दैन। र जति पनि यो जुन यहाँ सीता बहिनीले जुन गर्नुहुँदैछ, यो चाहिँ एउटा साधारण गरिबभन्दा गरिब मान्छेले पनि एफोर्ड गर्नु सक्दो रहेछ, खानु सक्दो रहेछ र यो चाहिँ स्थायी हुँदो रहेछ भन्ने मलाई यो सपोर्ट गर्नु चाहन्छु। र अर्को कुरो, सीता बहिनीले जुन यो काम गर्नुहुँदैछ, यो एउटा समाजसेवक काम पनि हो। समाजमा कसैले पनि यस्तो निस्वार्थ भावना लिएर यो खालको काम गरेर दुनियाँलाई सिकाएर मान्छेलाई यो गर्नु, सतर्क गराउनु, अब कसैले पनि यस्तो काम चाहिँ गरे जस्तो मलाई लाग्दैन। र उहाँले यो जो काम गर्नुभएको छ, यो चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। र यो चाहिँ खासै भनौँ हो भने नेपाल सरकारले पनि यस्तो कुरोमा चाहिँ एउटा बढावा दिएर कुनै उयसमा लाउनु पर्ने, कुनै एउटा ठुलो यो संस्था बनाउनु पर्ने आवश्यक मलाई लाग्यो। र यहाँ अरू पनि मैले अघि भनिहालेँ रहेछ, अरू पनि छ, तर साधारणभन्दा साधारण के अरे पब्लिक जनताले, आम मान्छेले यो एफोर्ड गर्न सक्नु पर्यो र अरू चाहिँ अब त्यहाँ सक्दैन रहेछ, अलिकता महँगो भएकोले गर्दाखेरि चाहिँ। र चिप एन्ड बेस्ट चाहिँ मलाई यो सीता बहिनीले जुन अहिले यो जमराको जुस बनाएर खुवाउने गर्दैछ, यो मलाई बेस्टभन्दा बेस्ट लाग्यो। यो चाहिँ एउटा साधारण तलदेखिको माथिको मान्छे, औदाको मान्छेले पनि गर्न सकिने रहेछ र मलाई एकदम खुसी लाग्यो। र यो विषयमा चाहिँ म पनि मैले यस्तो सोचेको छु, सिक्किममा पनि हाम्रो सङ्घ संस्थाहरू छ, सरकार छ र उहाँहरूसँगै कुनै कुराकानी गरेर उहाँहरूलाई हामीले कोही हाम्रो टिमवर्क मिल्यो भने चाहिँ उहाँ पनि लगेर म यो उहाँ सीता बहिनीलाई केही दिनको लागि लगेर सिकाउने खुवाउने गर्ने कोसिस मैले मनमा सोचेको छु। अब समयले कस्तो साथ देला नदेला हेरौँ पछि, यो चाहिँ अब पछिको कुरा हो भन्दै म यो कुरा यहीँ राख्छु। धन्यवाद।
Prevention is better than cure. रोग लाग्नुभन्दा रोग लाग्नु अघि नै त्यसको रोकथाम गर्यो भनेदेखि त्यो धेरै बुद्धिमत्ता हुन्छ। जमरा कुनै मेडिसिन होइन, यो एउटा फुड सप्लिमेन्ट मात्रै हो। यसले हरेक शरीरलाई चाहिने अथवा रोग प्रतिरोधात्मक क्षमता यसले विकास गर्छ। वास्तवमा भन्ने हो भनेदेखि धेरै रोगबाट चङ्गाई, धेरै रोगबाट मुक्ति पाएका छन्। यसले काम धेरै राम्रो गरिराखेको छ, सबै व्यक्तिहरूले बताइराखेका छन् र हरेक व्यक्तिहरू करोडौँ खर्च गरिसके पश्चात, लाखौँ खर्च गरिसके पश्चात, आफ्नो घरबारी सकिसके पश्चात अर्को विकल्प के त भन्दै आइराखेको स्थितिमा प्रारम्भिक चरणदेखि नै, सुरुवातको फेजदेखि नै स्वस्थ मान्छेले पनि जुस सेवन गर्न सक्छन्। आफ्नै देशमा, आफ्नै घरमा उत्पादन गरेर, जैविक जमरा उत्पादन गरेर तपाईँ हामी जो कोहीले पनि खान सक्छौँ। त्यसको लागि औपचारिक रूपमा नै यसलाई आफैले अभ्यास गरेर, तालिम लिएर हामीले खान सक्यौँ भनेदेखि आफू मात्र होइन, आफ्नो परिवार, आफ्नो समाज र जो कोहीलाई पनि स्वस्थ बनाउन सक्छौँ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.